दिदीलाई एकदम जोरदारका साथ यो ओपनिङ गरिदिनु हुन अनुरोध गर्दछु।
अनि त्यो कुपन चाहिँ खोल्छु, मैले खोल्छु, तपाईँले खोल्नु पाउनुहुन्न। ल ओहो, डेन्जरै परेछ त। केटा भए के
तपाईँ नि आउनु न भाइ। के त एक्टिङ गर्ने त हो नि, खासै के हो त। अनि तिमी अचेल कहाँ छौ?
तिमीलाई लिएर आउँदा पनि लाज लाग्नु पर्ने अरे, म त मरेँ। तर केही छैन, मलाई त्यो भित्रभित्र चाहिँ उहाँको प्रस्ताव एकदमै मन पर्यो। कहाँ जाने त हामी?
त्यही बसेर यसो रमाइलो गफसफ गरी खानेकुरा खाइकन अनि घरतिर फर्काउला नि, हुँदैन?
खानेकुरा खाएर फर्किने?
के भयो त, के खाने त?
त्यो खानेकुराको लागि श्रीकाली जाने।
र एकदम त्यो गजीजी यो कुपन फोटो दिदी एकछिनपछि खिचिदिनु होला।
राजु केसी भाइ केटा कि केटी?
केटा
राजु दाई, राजु दाई कहाँ हुनुहुन्छ?
ल राजु दाई यहाँ आइदिनु पर्यो।
राजु दाई तपाईँ जहाँ जानु पर्यो।
ल राजु दाई जहाँ हुनुहुन्छ?
यो राजु दाई होइन, ए यही राजु दाई अरे।
ए उहाँ नै हो, उहाँ नै हो। ल ल अब यहाँ के छ थाहा छ? त्यसपछि आफ्नो डडमा किस गर्ने, तर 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 यहाँ एकदम स्पष्ट रूपमा हातमा किस गर्ने भनेर लेखेको रहेछ है, हातमा किस गर्ने। अब यो सबैको सामनेमा हातमा हात सट्ट समातेर माया गरेर दाजुभाइ जसलाई पनि किस गर्न मिल्यो नि त।
सबभन्दा पहिला सबैलाई नमस्कार। हामी दुईजनाकै घर यही भैँसेपाटीमा भएको हुनाले हामी दुवैजनाको तर्फबाट यहाँहरू सबैलाई।
यसो भाग लिँदा हेलो कस्तो हुन्छ हेरिदिनुहोस् है त। मेरो भाइ है, मेरो।
दिनुहोस् त, अब हातमा लिएर ल किस गरिदिनु पर्यो हातमा। वा ल नाइस। ल हात उठाउनुहोस् त, हात उठाउनुहोस्, हात उठाउनुहोस्।
ताली तालीले उहाँहरूलाई स्वागत गर्नु, तालीले एकदम।
ल कविताजी तपाईँले उहाँको कुपन आफै पढ,
यहाँ आउनुहोस्, यहाँ नाम भन्नुहोस् न, कहाँबाट आउनुभयो?
कृपा अधिकारी। म चाहिँ बालाजीबाट।
ए ल कृपाजी, अब यहाँ जे छ नि तपाईँ गर्न तयार?
कविताजी पढेर सुनाइदिनुहोस्। कविताजीले
तपाईँ पढ्नु पाउनु।
पक्कै पनि रमाइलो।
ल तालीले उहाँलाई एकदम, उहाँले रु 5
के
रुपैयाँ पुरस्कार पाउनु भएको छ।
5 रुपियाँ? नाइस।
ल ल ल ल ल 5 रुपियाँ दिइहाल्नु,
ल 5 रुपियाँ पुरस्कार। यहाँ 5 रुपियाँ सही छैन फेरि।
यहाँबाट दिइहाल्नु
आमन्त्रण गर्न चाहन्छु। पुरस्कार भनेको सानो ठुलो हुँदैन, यसलाई हामीलाई विश्वास छ, यसलाई उहाँले लेमिनेसन गरेर सजाएर राख्नुहुनेछ। ल यो पुरस्कार पनि लिनुहोस्। अनि 200।
हस्, thank you so much. म यहाँ रमाइलो हेर्न र रमाइलो गर्न आएको थिएँ। यो पुरस्कार पनि मेरो लागि ठुलो कुरा हो। हजुरहरूले पनि यस्तै गरेर पाउनु होला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
यो त संसारको सबैभन्दा सानो भाषण रहेछ, गिनिज बुकै नाम लेखाइदिनु पर्ने। ल अर्को पनि यहाँ भर्खर यतापट्टिबाट हुँदै हुनुहुन्थ्यो। ल दिदी आउनुहोस् त। ल अग्रज दिदी,
नि है, नत्र फेरि पनिसमेन्ट पाउनुहुन्छ नि। ल ओके रेडी, निकाल्नुहोस् त, तर तपाईँले हेर्न पाउनुहुन्न है। ओके ओके पहिले आउनुहोस् त, तपाईँको म हेर्छु। कस्तो राम्रो कलाकार हुन्छ, नेपाल चलचित्र कलाकार सङ्घलाई उहाँले रु 200 दिनु पर्यो। कस्तो राम्रो क्या उहाँले।
यो हामीले फेरि त्यहाँ कहीँ झेली गरेका छैनौँ होइन, हामीले झेली गऱ्यौँ भने हामीसँग नखेल्नुहोस्। ल हेर्नुहोस् यहाँ प्रष्ट रूपमा ल।
ल हेर्नुहोस् है, कलाकार सङ्घलाई उहाँले रु 200 नगद बुझाउनु पर्यो निकालेर।
अब उहाँ गएर ब्यागबाट निकालेर लिएर आउँदै हुनुहुन्छ
कृष्ण कुमारी खड्का यो कलाकार सङ्घको घर, त्यसैले झन् कलाकार सङ्घले 200 रुपियाँ सहयोग भयो मेरो तर्फबाट, झन् धेरै खुसी छु म।
ल ताली ताली त्यसो भए। अब को हुनुहुन्छ, को हुनुहुन्छ?
एकदमै। ल उहाँले त दिँदै हुनुहुन्छ होइन। ल अब उहाँले चाहिँ कलाकार सङ्घलाई 5000 दिन हुनुहुन्छ।
गर्छ। त्यो भएर कालेबुङको सबै साथी यहाँ हुनुहुन्छ भनेर कारणले गर्दा म विश्वस्त छु।
ल उहाँको लागि एउटा जोरदार ताली।
हस् हस् धन्यवाद। ल ताली उहाँलाई है, तयार हुनुहुन्छ होइन?
उहाँको भागमा के पर्छ थाहा छैन। एकदमै एकदमै रमाइलो रमाइलो चिजहरू अझै आउनु बाँकी छ। तपाईँहरू हाँस्न पनि भ्याउनुहुन्न अहिले।
ल रु 200 आयो गजीजी, रु 200 नेपाल चलचित्र कलाकार सङ्घ, उहाँलाई ताली।
ल यहाँ रु 200 रुपियाँ नेपाल चलचित्र कलाकार सङ्घको लागि। ल उहाँहरू सबैजना उहाँलाई साथ दिन आउनु भएको रहेछ। ल तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद है त। ल धन्यवाद।
हजुर कता हिँड्नुभयो? ए हजुर दाइ यहाँ आँखा चाहिँ मिन पर्दैन, यहाँ उनी छैन।
पुरै सेन्टिमेन्ट जस्तो छ होइन। उहाँलाई चाहिँ एउटा सेन्टिमेन्ट स्याड सङ गाउनु पर्ने परेछ। अब हेरौँ उहाँ कसरी स्याड सङ गाउनुहुन्छ। एकदमै अब एउटा सेन्टिमेन्ट गीत गाइदिनु पर्यो दाइ, जम्मा दुई शब्द। ल
उकालो जाँदा उकालो जाँदा लुत्त लुत्त, ओह्राली जाँदा फुत्त फुत्त। यो जुत्ता कहाँको? इन्डियाको। यो जुत्ता कहाँको? इन्डियाको। ससोली जाँदा भयो बारफुत्त।
ल उहाँको लागि जोरदार ताली। हात उठाउनुहोस् त, हात उठाउनुहोस् अलिकति हेर्नुहोस् त।
हेलो हात
उहाँको त जुङ्गा हेर्दाखेरि यस्तो लाग्छ कि उहाँभन्दा पहिले जुङ्गा आइपुग्छ कि जस्तो छ। एउटा कुपन चुज गरेर कविता चाहिँ पढिदिनु होला।
सबैजना आउन चाहनुहुन्छ। हजुर दाइ एकदमै हेर्दै एट्र्याक्टिभ हुनुहुँदो रहेछ होइन। हामीलाई एकदम माया गरेर यहाँ आइदिनु भएको छ। हजुरको नाम के होला?
राजेन्द्र खरेल, राजेन्द्र खरेल, किर्तिपुरबाट।
हजुर के गर्नुहुन्छ?
म अब अहिले त खासै केही गर्दिनँ, इच्छा चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने छ। अब जहाँसम्म हजुरहरूले माया गर्नुभयो भने।
ल thank you so much, हजुरलाई स्वागत छ।
ल हामी तपाईँलाई एकदम विस गर्छौँ होइन, तपाईँलाई त्यहाँ अभिनय गर्ने नै परोस्, अभिनय गरेर देखाइदिनु भयो भने यहाँ धेरैजना निर्माताहरू हुनुहुन्छ।
कति
उहाँले पुरस्कार पाउनु भएको छ, 10 नम्बरको पुरस्कार।
10 नम्बरको पुरस्कार।
अब 10 नम्बरको त्यहाँनिर चुज गरिदिनु होला, त्यहाँ 10 नम्बर कुनमा छ? 10 नम्बर यहाँ अगाडि नै छ जस्तो लाग्छ मलाई। यो 10 नम्बरमा अब के परेको छ थाहा छैन, उहाँले खोलेर अब देखाउनुहुन्छ त्यहाँ। 10 नम्बर पुरस्कार परेको छ, अब हेरौँ त्यसमा रोचक चिज हुनसक्छ। ल त्यो होइन, उहाँले नै खोल्न दिनु न। 10 नम्बर ल ल निकालेर देखाइदिनुहोस् त के रहेछ। ओहो, उहाँले लाफिङ बुद्धको मूर्ति पाउनु भएको छ।
वाह, ल एकदम धेरै धेरै बधाई छ एकदमै।
ल लाफिङ बुद्धको लागि ल तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि मैले चम्पाजी मैले अघिदेखि हात हल्लाएको देखिरहेको छु, ल तपाईँ आउनुहोस् अब।
एक शब्द बोलिदिनु, उहाँलाई बोलाइदिनु।
ल आउनुहोस् अब, तपाईँ अघिदेखि हात उठाइरहनु पर्छ। ल
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रका गहनाहरू, कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, म वास्तविक कलाकार पनि मानिसको जिन्दगी, कुनै पनि प्राणीको जिन्दगी जन्मेदेखि मृत्युसम्म एउटा कलाकारितामै बित्छ, त्यो पनि एउटा कलाकारिता नै हो। तैपनि अझ थप बढी कलाकार बन्ने इच्छा छ। हजुरहरूको साथ, माया, ममता र स्नेह पाएदेखि म पनि कलाकार बन्ने थिएँ, इच्छा मात्र गरेर नहुँदो रहेछ। अब यहाँहरूको माया, ममता र स्नेहले यहाँसम्म आइपुगेको छु। हजुरहरूको भेटघाटले मेरो यो आशा पुरा होस्। यो कलाकारलाई अझ कलाकारिताको क्षेत्र र यो नेपाल चलचित्र कलाकार सङ्घको यात्राहरू अनवरत रूपमा अझ गगनचुम्बी भएर बढिरहोस्, यो नै मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
हस्, thank you sir.
हस् धन्यवाद। मैले अहिले भर्खरै आदरणीय कृष्ण मल्ल दाईलाई देखिरहेको छु।
ल।
दाई एकदम स्वागत छ।